कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 8 को चुरे क्षेत्रमा अवस्थित धार्मिक पर्यटकीय क्षेत्र मणिका धाममा लागेको धार्मिक मेला सम्पन्न भएको छ। प्रत्येक वर्ष फागुन शुक्ल पक्षको दशमी तिथिका दिन लाग्ने मेला यस वर्ष पनि भव्यताका साथ सम्पन्न भएको जनाइएको छ।
यस ठाउँमा चाहिँ यो फागुन शुक्ल नवमी र दशमी तिथिको बीचमा पूजा आराधना गर्ने प्रचलन परम्परादेखि नै चलिआएको र त्यही परम्परालाई हामीले पनि आत्मसात गर्दै यसलाई चाहिँ अझै विस्तृत रूपमा अगाडि मेलालाई बढाउने प्रयास गरिराखेका छौँ। र भक्तजनहरू यहाँ आयो भने यहाँ पूजापाठ गरेको खण्डमा र यहाँ सरोवरमा स्नान गरेको खण्डमा आफ्ना दुःखहरू नष्ट हुने र मनोकामनाहरू पूर्ण हुने भन्ने किसिमको जनभावना भएका कारण यस क्षेत्रका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू खास गरी उहाँहरू चाहिँ यो दिन चाहिँ।
विगतमा व्यवस्थित नहुँदा दर्शनार्थीहरू कम आउने गरेको तर यस वर्ष बाटो व्यवस्थित गरिएको र सुरक्षाको समेत उचित प्रबन्ध मिलाइएकोले लाखौं दर्शनार्थीहरू आएका वडा नम्बर 8 का अध्यक्ष बहादुर सिंह महराले बताउनुभयो।
रुटबाट प्रवेश र निकास गर्ने सवारी साधनको चापलाई मध्यनजर गरेर जुन श्रद्धालु भक्तजनको चाप हो त्यसलाई चाहिँ चार लाइनबाट व्यवस्थित गर्न खोजिएका छौँ, तर त्यति व्यवस्थित हुन सकेको छैन। र अन्य कुराहरू हामीले अहिलेसम्म लगभग 2 लाख जति भक्तजनहरूले यसको दर्शन गरिसकेका छन् र साँझसम्म यही अनुपातमा श्रद्धालु भक्तजनहरूको घुइँचो हुने हो भने हामी लगभग 3.5 लाखसम्मले यो मेलाको अवलोकन गर्छौँ भन्ने हामीले विश्वास लिएका छौँ।
धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासका लागि सरकारले ध्यान दिनुपर्ने भक्तजनहरूको भनाइरहेको छ।